ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यस्तवै वेदै सङ्गपदो कर्मोपनिषदैर गायन्ति यं सामगा। ध्यान वसिततगतेन मनसः पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। शिरमा चन्दन चर्चित जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल परिविलासन मुक्त बोली शोभितः। सर्वज्ञान निदानं पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचलं पङ्गु लङ्घयते गिरिं यत कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादोदयोक्षम्यं नारायणी कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। जय स्वस्थानी माता। सत्रौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तापछि महादेव राजहंसका राजा भई मानस सरोवरमा अनेक हंस साथले जलक्रीडा गरेर बस्नु भएको थियो। त्यसै बेला विष्णु बडो तेजसँग त्यसै बेला विष्णु साह्रै वेगसँग आएको देखि हंसस्वरूप महादेव आज्ञा गर्छन्, हे विष्णु, यति वेगसित म कहाँ किन आयौ, तिमीलाई कुन कुराको दुःख पर्यो भनी करुणामूर्ति महादेवले आज्ञा भएको सुनेर विष्णु गरुडबाट ओर्ले साष्टाङ्ग प्रणाम गरेर, हे ईश्वर, तपाईँ यता आएपछि जालन्धरले तपाईँको वेशधरी पार्वतीलाई छल्न कैलाश गएछ र पार्वतीलाई देख्न साथ मूर्छा परेछ र पार्वतीले मलाई छल्न पापिष्ट जालन्धर महादेवको वेशधरी आएको भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले पनि नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु हुँदा म गई सबै विस्तार बुझेर यहाँ आएको छु। अब म गई त्यसा जालन्धरकी स्त्री वृन्दाको पतिव्रत धर्म नष्ट पारेर आउँछु। यति विष्णुले भनेको वचन सुनि महादेवले राजहंसको रूप छाडेर आफ्नो रूप भई रिसले रात रात नेत्र पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तिमी वृन्दा कहाँ गई त्यसको पतिव्रत धर्म नष्ट पारेर म छेउ आऊ, त्यसा पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भनी पाखुरा निमुठेर क्रोधाले युक्त भई विष्णुलाई झट्ट बिदा दिई आफू त्यहाँबाट अन्तर्ध्यान भई पार्वती ढुकिरहेको ठाउँमा पुगे। श्री महादेव आएको देखेर पार्वतीले पाउधै दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त भन्न लागिन्। फेरि सबै कुरा सुनिसके महादेव आज्ञा गर्छन्, हे प्रिय, त्यस जालन्धरलाई नमारी छाड्ने छैन। वृन्दाको सत्य डगाउन विष्णु गइरहेछन्, ती आउन साथ युद्ध गरेर अवश्य मारौँला भनी दुवै परस्पर कुरा गरिरहे। हे अगस्त्य मुनि, तापरान्त विष्णु जालन्धरको भेष धरी अन्तपुरमा पुग्दा भए। जालन्धर रूप विष्णु आएको देखेर विष्णुले वृन्दाले जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले आफ्ना स्वामी जालन्धर आए भन्ने ठानी ढोकामा आई पाउँदै भित्र लगेर कोठामा राखिन्। अनि हे स्वामी, पार्वतीलाई छल्न जानुभएको कसो गरी आउनुभयो? पार्वती म भन्दा कतिको राम्री रहेछन् सो कहो भन्दा भेषधारी विष्णु आज्ञा गर्छन्, हे प्रिय, पार्वतीलाई छल्न सकिने रहेनछ, किनकि पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाललाई देखेर मै डराई फर्केर आएँ भन्ने कुरा गरिरहँदा वृन्दाले यी जालन्धर होइनन्, विष्णु जालन्धर भनेर मलाई छल्न आएका हुन् भनी चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भनेर हावभाव कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही कुराको बिन्ती गर्छु, सुन्नुहोला मान्नुहोला कि भन्दा वेशधारी विष्णुले जे भने पनि मान्नेछु भन्दा वाचा गराई अरू केही होइन, म नआउन्जेल यहीँ बस्नुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घर गई बसिरहन्। अहिले आउलिने छैन, भरे आउलिन पनि छैन, भरे आउलिने छैन। 2-4 दिन बित्यो तैपनि ती आइनन् र विष्णु भगवान चिन्ता गर्न लाग्नुभयो। अब यसै बसिरहँ भने कति दिन बसिरहँ, महादेवले के भन्नन् जाउँ भनी बाचाले हारियो कसरी जाउँ भनी चिन्तना गरिरहेका थिए। यस्तै यस्तै महामहादेवले विष्णु गएको यतिका दिन भयो र पनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरेर हेरे। पार्वतीसित बिन्ती गरे, आज्ञा गरे, हे प्रिय, वृन्दालाई छल्न गएका विष्णुलाई त उसैले छलेर कोठामा थुनिराखेकी रहेछ।
यति भनी आफ्नो मायाले एउटाको 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुका सृष्टि गरेर आज्ञा गरे, हे भिक्षुका, तिमी अन्तपुर जालन्धरका घरमा गई भिक्षा मागेर जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागेर ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस भनी भिक्षुक वेशधरी जालन्धरका घरमा पुगी भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो जोगीलाई देखि, यो जोगी अति राम्रो रहेछ, यस्तो राम्रो जोगी मैले आजसम्म देखेकी थिइनँ, यहाँ मेरो घरमा पनि कहिले आएको थिएन, यसै कारण यो नयाँ जोगीलाई भिक्षा दिनै पर्छ भनेर भिक्षा लिई। हे जोगी, के माग्नको इच्छा गरेर आयो भन। यति वृन्दाको वचन सुनि केही माग्न आएको छु, दिने भए मात्र माग्दछु, नदिने भए के मागौँ। यति ती जोगीको वचन सुनि मैले दिन हुने कुरा मसित भएको जेसुकै मागे पनि म दिनेछु भनी बाचा गरिन्। अनि भिक्षुले अरू केही होइन, तिमीले थुनिराखेकोलाई माग्दछु भनी, तिमीले थुनिराखेकोलाई माग्छु त्यो एउटा देऊ भनी मागेर वृन्दा आफ्नो मनमा नै भन्न लागिन्, अब कसो गरौँ, यसो जोगीले छल गरी बाचा बँधाइ माग्यो, अब नदेऊ भने बाचाले हारे, जेसुकै भए पनि बाचा हार्न हुँदैन भनी आफूले कोठामा थुनिराखेका वेशधारी विष्णुलाई बाहिर ल्याएर जोगीलाई दिई पठाइन्। यस्ता तरहसित विष्णुलाई साथमा लिई जोगी बाहिर निस्की त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुगे। महादेवलाई सारा कुरा सुनाए। तापछि विष्णु बाहिर आए। मनमा चिन्तन गर्न लागि अब कसो गरौँ, वृन्दाको सत्य ढगाउन गएको आएको उसैद्वारा थुनिएर बस्नु पर्यो। महादेवले के भने हुनन् भन्दै गरुडमा चढेर कैलाश जाँदा विष्णु गरुडमा चढेर जाँदाको गरुडको शब्दले पार्वतीलाई देखेर मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउतेर के को शब्द हो भनी बुझ्दा विष्णुले कैलाशको चर्चा गरेर हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ भनी जाउँ भनी जालन्धर आफ्नो घरतिर गयो। हे अगस्त्य मुनि, विष्णु श्री शङ्कर छेउ पुगी प्रणाम गरेर एकातिर अलग भएर बसिरहे। महादेवले विष्णुलाई देखेर आज्ञा गरे, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यति महादेवको वचन सुनेर विष्णु बिन्ती गर्छन्, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ। वृन्दाले छली म नफर्किन्जेल यहीँ कोठामा बसिरहनु भनेर बाचा गरे बाहिर निस्की। त्यो अहिले आउली पनि छैन, भरे आउली पनि छैन। बस्दा बस्दा 2-4 दिन बित्यो। बाचा हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न हाजिर भएँ। यति विष्णुको वचन सुनेर महादेवले ब्रह्मादि 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रथम गण भूत प्रेत समेत जम्मा गरेर हुकुम दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारेर आओ। यति सुन्न साथ सकल देवता हवस भन्दै तयार भए। तब श्री महादेवले नारद डाकेर, हे नारद, तिमी गई जालन्धरसित भन कि तिमीसित युद्ध गर्न देवताहरू आउन लागे, तिमी तयार हौ। यति महादेवको वचन सुनेर नारद मुनि हवस भन्दै जालन्धरका घर जाँदा जाँदा भए। हे अगस्त्य मुनि, उता जालन्धर पनि कैलाशबाट फर्के आफ्नो घर गयो। वृन्दाले आफ्ना स्वामी आएको देखेर गोडा धोई भित्र लगेर भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको कसो भयो? तब जालन्धर भन्दछ, हे प्रिय, त्यो कुरा सबै कहन्छु सुन। म यहाँबाट सरासर कैलाश गए। महादेवको भेष धरेर जाँदामा पार्वतीले देखिन् र सुनको कमाण्डलुले मेरा खुट्टा धुन ढोकामा आइन्। मैले देखेँ राम्रोमा तीभन्दा अरू यस पृथ्वीमा हुन दुर्बल छ, यस पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्न साथ मलाई होस रहेन, मूर्छा परेर भूमिमा गिरेको थिएँ। पछि चेष्टा भएर उठेर हेर्दा पार्वती कतातिर गइन्, केही पत्ता पाउन सकिनँ, केही थाहा पाउन सकिनँ र घर फर्किन आएँ। यति जालन्धरको वचन सुनेर वृन्दा भन्छन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको भेष धरेर मलाई छल्न यहाँ आएका थिए। मैले तिनलाई चिनेर कोठामा निकै दिनसम्म थुनिराखेको थिएँ, तर पछि एउटा अति राम्रो नयाँ जोगी आई माग्दा तिनैलाई दिई पठाएँ। यति पत्नीको कुरा सुनि जालन्धर अत्यन्त क्रोधित भई, हे प्रिय, उसो भए म पार्वतीलाई नछली छाड्ने छैन, फेरि जान्छु भन्दै जालन्धर बाहिर निस्कन लाग्दैछिन्। महादेवले पठाउनु भएको नारद मुनि त्यहाँ पुगेर जालन्धरसित भेट भयो। तब नारदजीले, हे जालन्धर, कहाँ जान लागेको भनी सोधेर जालन्धरले भिक्षा माग्न जान्छु भने। तब नारद मुनि भन्दछन्, हे जालन्धर, तिमीले मसँग किन त्यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाइसकेँ। तिमी पार्वतीलाई छल्न भनेर जान लागेको हौ। उहाँ तिमीसित युद्ध गर्न ब्रह्मा विष्णु प्रभृति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जानपछि नलाग, आफ्नो जे चाहिने सबै सरजाम तयार पार।
भनेपछि जालन्धर त्यसो भए फर्कन्छु भन्दै फर्की आफ्नो घरमा स्त्री छेउ नारद मुनि आए भनेको सबै वर्णन गरेर अब म लडाइँ गर्न जान्छु, घरको सम्भार गरेछ भनेर स्त्रीसित बिदा भए हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरेर देवताहरूसँग युद्ध गर्न भनेर कैलाशतिर गयो। नारद मुनि जालन्धरले खबर दिए फर्केर महादेव कहाँ पुगी दण्डवत गरेर जालन्धरसित भएको सबै कुरा विस्तार गरे। नारद मुनिको कुरा सुनि ब्रह्मा इन्द्र प्रविधि सकल देवतालाई युद्ध गर्न जाऊ भनेर श्री महादेवले बिदा दिनुभयो। यति महादेवको वचन आज्ञा सुनेर श्री सबै देवताहरू हवस भन्दै थरीथरीका बाजा बजाई सिंहनाद गरे जस्तै गर्जे कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाहरू भेटी भयङ्कर युद्ध प्रारम्भ भयो। देवताहरूले कलोल शब्द गरेर कराई अघि बढेर अनेक शस्त्रास्त्र प्रहार गरे। तब देवताहरूले प्रहार गरेका ती शस्त्रास्त्रले जालन्धरलाई केही पनि गर्न सकेनन्, अर्कैतिर लाग्न गए। यस्तो आफूहरूले प्रहार गरेका शस्त्रास्त्रले केही गर्न नसकेको देखेर सम्पूर्ण देवता दिक्क भई आफ्ना आफ्ना शस्त्रास्त्र झिकेर चुप लागिरहे। तब वैकुण्ठनाथ विष्णु क्रोधित भई पञ्चजन्य शङ्ख बजाएर कौमुदीको गदा घुमाएर प्रहार गरे। त्यसो गदाले पनि जालन्धरले छुँदै छैनन्। फेरि इन्द्र क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। त्यसो वज्रले पनि केही गर्न सकेनन्। जालन्धरले नटेरी एउटा तृण जतिको पनि नमानेर चुप लागिरह्यो। तैपनि देवताहरू आफ्ना शस्त्रास्त्र छाड्दै थिए, केही नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्तो रीतिले भएन भने महादेव कहाँ गई भने, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, बिना तपाईँले अरूको दोस्रोको शक्ति छैन, तपाईँले नै जानु पर्यो। यति विष्णुको वचन सुनि महादेव भन्नुहुन्छ, हे विष्णु, जालन्धरकी पत्नी वृन्दाको पतिव्रत धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैनन्। त्यसै कारण अब तिमीले आफ्नो मायाले छोपेर जालन्धरको भेष धरेर अन्तपुरमा गई छल गरेर वृन्दाको पतिव्रत धर्म नष्ट गराऊ, अनि म गई त्यस पापिष्टलाई मार्छु। यति महादेवको वचन सुनेर विष्णु हवस भनी महादेवसित बिदा भई तुरन्त जालन्धरको भेष धरेर गरेर बायाँ हातमा त्रिशूल दायाँ हातले डमरू बजाई आफ्नो मायाले छोपेर जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखेर वृन्दाले हात बजाई पाउ धोई कोठामा लगेर आसनमा बसाई बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? तब जालन्धर वेश गरेका विष्णु भन्छन्, हे प्रिय, महादेवसितको युद्धको थकै मारौँ भनेर फर्किआएको छु, भोक लागिरहेछ, पहिले केही खानेकुरा ल्याऊ। यति सुनेर वृन्दाले 84 व्यञ्जन तयार पारेर भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरेर त्यसको पतिव्रत धर्म नष्ट गरिदिए। रात बितेपछि जालन्धरको रूप छाडेर आफ्नो स्वरूप चार हातमा शङ्ख चक्र गदा र पद्मली दर्शन दिए। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रत धर्म नष्ट गरिदेऊ भनिन् र विष्णु आज्ञा गर्छन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके, अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि किन चिन्ता गर्छौ? तिमी विश्वास गर्दैनौ भने अलि बेरमा समाचार पाउनेछौ भन्दै नाना तरहसित विष्णुले वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथायां श्री स्वस्थानी परमेश्वरं व्रतकथायां वृन्दा पतिव्रत धर्महरणं नाम सप्तदशम अध्याय। जय स्वस्थानी माता। ओम उपनेत मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देश यम छबरहितो भ्रमणा सन्तु निर्भय अपुत्र पुत्रण सन्तु पूर्ण सन्तु पुत्रण वदना सदना सन्तु जीवन्तु शरदं शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि श्रवणे वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषार हार धवलय शुभ्र वस्त्रवृत्ताय वीणाप्रदण्डमण्डितकराय श्वेत पद्मासन या ब्रह्म च्युत शङ्कर प्रभृति विरुद्धमै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्य पह कायन वाच मनसन्द्रिय बुद्ध्यात्मनाम प्रकृति स्वभावत क्रमेदि सकलं परस्मै नारायणे ते समर्पये तदा। श्री स्वस्थानी परमेश्वराय नमः। नमो भगवती। जय श्री स्वस्थानी माता परमेश्वर।